तातिने गरी यसो हेर्दै हेर्दै यसो बास्ना पनि सुँघ्नुपर्छ। बास्ना सुँघेर पनि थाहा हुन्छ क्या कति त। फेरि यसरी सुँघ्ने हुँदाखेरि कम्ती नै ल्याएर फेरि सुँघ्यो भने त अनि फेरि आफै डढिन्छ।
यसलाई चाहिँ निकालेर खानुपर्छ। जाडो छ, जाडोमा चाहिँ तातो तातो झोल खानुपर्छ, होइन भने फेरि चिसो लाग्छ। यो
हेलो होवा सेवा स्यामुना, सन्चै हुनुहुन्छ होला होइन? म चाहिँ सन्चै छु। अनि के गर्दै हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ? आज विशेष गरेर तपाईँहरूमा चाहिँ एउटा मैले किचन भ्लग लिएर आउने कोसिस गरेको छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला साथीहरू है त। अनि अब जाडो छ हाम्रोतिर होइन, त्यसैले म चाहिँ ज्याकेट स्याकेट लगाएर टक्क बसिरहेको छु। यो चाहिँ औषधि हो, यो कस्तो भन्दाखेरि पेटमा समस्या हुँदाखेरि औषधि खाने हो होइन, अनि त्यस्तै हो। अनि मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला है। अनि आज चाहिँ म किचनतिर छु, लगभग मेरो खाना पाक्न लागिसकेको छ होइन, सायद यो खाना पाकिसकेको छ होइन। अनि यो खाना टक्क यता सार्नुपर्छ। अनि यहाँ अब तरकारीको लागि कराई बसाल्नुपर्छ है। म चाहिँ सानो कराई बसाल्छु अनि टक्क कराई बसालेर यहाँ तरकारी पकाउनुपर्छ। तरकारी के छ भन्दाखेरि आज मासु छ, मासु छ साथीहरू है। कस्तो मासु छ, काट्नुपर्ने कि नपर्ने? ओहो, मासु त काट्नुपर्ने रहेछ नि त साथीहरूले। म त पिस पिस बनाएर ल्याइदियो होला भनेको रहेनछ। अब म चाहिँ मासुलाई टक्क पिस पार्छु है त पहिला। फाइनली मैले मासु चाहिँ टुक्र्याइसकेको छु है, टुक्र्याएँ। ल हेर्नु साथीहरू, मासु चाहिँ मैले टुक्र्याइसकेको छु। अब यसलाई चाहिँ म मजाले पकाउन थाल्छु है। अब तपाईँहरूलाई कतिलाई चाहिँ कसरी पकाउने भनेर थाहा छैन भने सुरुमा कराई बसाल्ने, अनि त्यसपछि ग्यास ठ्यास्स बाल्ने, ग्यास छैन भने घरमा ग्यास छैन भने पनि भक्कै आगो बाल्ने होइन। अनि आगो बालेर सेतो चुल्हामा चाहिँ थपक्कै बसाउने। अनि त्यसपछि अब कराई केही तातिन्छ, त्यसपछि भुटुन लगाउने, अनि चाहिँ भुटुन भन्छौँ क्या तेललाई। अनि ल आफूलाई इच्छा अनुसार कति लाउने त्यही अनुसार भुटुन लगाउने। त्यसपछि भुटुन लगाएर टक्क हेर्ने होइन, यो कतिको तातिन्छ, तातियो कि तातिएन होइन। यो चाहिँ तातिनु पऱ्यो नि त, अब धेरै तातियो भने पनि बल्छ यो होइन। त्यसैले ठिक्क तातिने गरी यसो हेर्दै हेर्दै यसो बास्ना पनि सुँघ्नुपर्छ। बास्ना सुँघेर पनि थाहा हुन्छ क्या कति त। फेरि यसरी सुँघ्ने हुँदाखेरि कम्ती नै ल्याएर फेरि सुँघ्यो भने त अनि फेरि आफै डढिन्छ। तर त्यसरी होइन, माथिबाट सुँघ्ने के बास्ना आउँदैछ, नत्र यसो गरी हेर्नुपर्छ, यसो हेर्नु अलिअलि उड्न थाल्छ। अनि त्यसपछि यहाँ के के लाउने, ज्वानो, मेथी, धनियाँ, जिरा, के के लाउन मन लाग्छ त्यो हाल्ने कि यहाँनिर चाहिँ। अनि मलाई चाहिँ विशेष गरेर मेथी मनपर्छ, मेरो बेस्ट भनेको चाहिँ मेथी हो। अनि यो मेथी चाहिँ लाउनुपर्छ, हेर्दै गरौँ। अनि त्यसपछि त्यति मात्रै नभएर थाहा भएन भने यसरी हातमा मेथी लिने अनि एउटा टक्कै लाउने क्या, यसरी अलिक भएको छ पटटटट गरेर अनि लगाइदिने। अरू मैले मेथी पनि तयार पारेँ, यो मेथी हाल्ने है, अचार रेडी हुन लागेको छ। अनि यसमा अब मैले केही समय पश्चात मेथी हाल्छु, हुन लाग्दैछ। अब चाहिँ बास्ना अर्कै आइसकेको छ अब चाहिँ है। अब मैले यसलाई छक्रक्कै मेथी हाल्ने, पटटटट पटिँदैछ है यसले चाहिँ। जाडोमा मासु मात्रै खानु मनपर्छ, यो कस्तो जिन्दगी होला। 2 पैसाको आम्दानी छैन, 5 रुपियाँको खर्च भने जस्तै यस्तै भयो। मासु मात्रै खानु मन लाग्छ। अनि त्यसरी एकजना छु होइन, आधी केजी मासु ल्याएको छु आज। अनि यो मासु चाहिँ अब यहाँ यसरी फेरि यसलाई सुँघ्नुपर्छ। मेथी भइसकेको छ रेडी। अब यहाँ मजाले यसलाई चाहिँ मजाले पकाउनुपर्छ। मेरो खाना चाहिँ रेडी भइसकेको छ, यता खाना रेडी भइसकेको छ। अब यो मेथी पनि इनफ भइसकेको छ। अब यसलाई चाहिँ ट्रक्क राख्ने ठाउँतिर राख्नुपर्छ। अनि मेरो यहाँनिर मजाले पाक्छ। यसलाई पकाउनुपर्छ मैले मजाले है। यसलाई चाहिँ भुट्दै जाने भुट्दै जाने यसरी होइन, पकाउँदै जाने पकाउँदै जाने। त्यसपछि कतिको पाक्छ, कतिखेर पाक्छ समथिङ यो ग्यासमा चाहिँ 15देखि 20 मिनटमा चाहिँ मजाले पाक्छ। अनि यसलाई चाहिँ मजाले पकाउनुपर्छ। ल मैले एकछिन यसलाई यतिकै राखेँ है। ग्यास चाहिँ टक्क छ, यो चाहिँ बलिरहेको छ। फ्राई गर्दै जाउँ, फ्राई गर्दै जाउँ। टक्कै चाहिँ बिस्तारै बिस्तारै पाक्छ होइन, बिस्तारै पाक्छ। अनि एकछिन बेसार हाल्नुपर्छ। अनि जब बेसार हालिसकेपछि त्यसपछि नुन हाल्नुपर्छ। बेसार भन्नु थाहा छैन भने टर्मेरिक पाउडर साथीहरू, मैले चाहिँ टर्मेरिक पाउडर यहाँ राखेको छु। यो टर्मेरिक पाउडर यसलाई आवश्यकता अनुसार यसलाई चाहिँ हाल्न सकिन्छ। त्यसपछि यहाँ नुन छ, साल्टी होइन, यसलाई हाम्रो भाषामा चाहिँ चामलिङ भाषामा रुम भनेर भन्छ, यो हाल्नुपर्छ आवश्यकता अनुसार। अब हेर्दै जानु होला के के हाल्दै जाने र कसरी पकाउने भन्ने विषयमा विशेष मैले आज कुकिङ भिडियो लिएर चाहिँ आइरहेको छु है तपाईँहरूलाई चाहिँ। अनि किचनमा चाहिँ म आज तरकारीहरू पकाउँदै है। यो चाहिँ मासु, विशेष यो चाहिँ पाठीको मासु हो। अनि साथीहरूले चाहिँ बिहान अघि नै गएर तलतिर लडे, अनि तलतिर लगेर गएर चाहिँ यसो काटकुट पार्नुभएछ। त्यसपछि ल्याइदिनु भएको रहेछ साथीहरूले। मेरा दोस्तहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। अब चाहिँ लगभग यो निकै साह्रो साह्रो भइसकेको छ होइन, अलिक टाइट साह्रो हुने जस टाइट हुँदैछ। अब यसमा चाहिँ म आवश्यकता अनुसार बेसार हाल्छु। लगभग यतिले पुग्छ कि भन्ने आकलन हो होइन, पुग्छ कि पुग्दैन यसलाई चलाएर हेरौँ। सायद अलिक नपुगेको हो कि जस्तो छ, फेरि थपौँ थोरै। अलिक लाग्ने बेसार छ यो चाहिँ, त्यही भएर मैले फेरि यति हालिदिएँ। अनि यसलाई चाहिँ केही समय फ्राई गरौँ। अब यसलाई आवश्यकता अनुसार नुन हालौँ, आफूलाई जति हाल्न मन लाग्छ होइन त्यति हामीले टक्क नुन हाल्न सकिन्छ। सायद यति मासु छ होइन, आधी केजी मासुलाई मैले चाहिँ टक्क यति सानो एक चम्ची नुन हालिदिन्छु। अब यता तरकारी पाक्दैछ, अनि त्यसको लागि मैले केही यहाँ चाहिँ एकदम अर्ग्यानिक घर आएपछि मसलाहरू तयार गर्दैछु। यो अदुवा र लसुन छ। अब यसलाई चाहिँ म सिलौटामा मजाले लोहोरोले पिस्छु। ल साथीहरू, मैले चाहिँ सिलौटामा यहाँ पिसिसकेको छु है मसला। यो चाहिँ लसुन अनि अदुवा यसरी पिस्नुपर्छ सिलौटामा राखेर, टक्क यसरी राख्ने अनि यसरी यसरी पिस्ने। ल यो लगभग भइसकेको छ। यता तरकारी पनि रेडी हुँदैछ। अब मैले यो चाहिँ अदुवा र लसुनको पेस्ट बनाइसकेको छु। अब यसमा केही मसलाहरू हाल्छु म। यो चाहिँ मिक्स मसला। अब यो मिक्स मसला हालेँ। अब मिक्स मसला हालेपछि म चाहिँ यसलाई केही भुन्छु यसरी पारेर। यसरी चोइट लगाइदिनुपर्छ यहाँ।
अब मसला हालिसकेँ, यसलाई केही समय चाहिँ ढक्कन लगाइदिउँ।
अफ पनि हुँदैन, केही पनि हुँदैन।
ल, अब मैले यहाँको तरकारी चाहिँ केही अलिक धेरै नै भएर अहिले झिकेको छु। अनि त्यही अनुसार अब टमाटर हाल्दैछु। अब यसलाई ढकनी हालेर केही समय छोडिदिउँ। ल साथीहरू, अब यो चाहिँ लगभग पाकिसकेको छ। अब मैले यसमा मलाई चाहिँ मासुमा चाहिँ जेसुकै भए पनि सुप चाहिन्छ, त्यही भएर म यसलाई चाहिँ सुप हाल्छु मलाई आवश्यकता अनुसार। अब तपाईँले चाहिँ सुप हालेर पनि खान सक्नुहुन्छ होइन, अथवा तपाईँले चाहिँ फ्राई मात्रै पनि खान सक्नुहुन्छ। मलाई चाहिँ सुपै मन लाग्छ धेरै, अनि त्यसमा म चाहिँ टक्क सुप हालेको छु। ल, वान वान चोक्टा के अरे वान वान चोक्टा तुरुक तुरुक झोल भने जस्तो खतरा झोल लगाइदिएँ मैले चाहिँ, तुरुक तुरुक होइन, धेरै नै पुग्छ मलाई चाहिँ। ल, मैले झोल हालिसकेँ। झोल कति लाउनु हो के अरे बुवा भन्थ्यो र चोक्टा डुबिन्जेल लगा, चोक्टा डुबिन्जेल भन्थ्यो अरे क्या उहिलेको कथामा। यो चाहिँ चोक्टा डुबेको छैन, अझै लाउँदा हुन्छ। ल, अब यो चाहिँ एकछिन चाहिँ उम्लिन्छ, उम्लिएपछि त्यसपछि पाक्छ, पाकेपछि दिनुपर्छ।
फाइनली तरकारी पनि।
पाकिसकेको छ है, मजाले यो सुप उम्लिरहेको छ। अब मैले चाहिँ यसलाई चाहिँ निकालेर खानुपर्छ। जाडो छ, जाडोमा चाहिँ तातो तातो झोल खानुपर्छ, होइन भने फेरि चिसो लाग्छ, यो कठेग्री जान्छ होइन। त्यसैले अब म चाहिँ खान थाल्छु है। ल विशेष साथीहरूलाई आज चाहिँ अब किचन ब्लग अथवा तरकारी कसरी पकाउने भन्ने विषयमा तपाईँहरूलाई चाहिँ मैले जानकारी दिइसकेको छु। तपाईँहरू त जसरी पकाउनुहोस् होइन, एकदम खतरा मिठो पकाएर खानु होला, एकदम टेस्टी बनाएर खानु होला। म चाहिँ यस्तै पकाएर खान्छु है। ल, अब मेरो चाहिँ खाना तरकारी रेडी भइसकेको छ, म चाहिँ खाना खान्छु। अनि तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने Yuvraj 9 blog YouTube channel subscribe गर्नुहोला, भिडियो मन लाइक गर्नु, सेयर गर्नुहोला भन्दै बाई, अर्को भिडियोमा भेटौँ है त।